नेकपा एमालेका नेता महेश बस्नेतले वास्तविक जेनजीका मुद्दा अपहरण भएको बताएका छन्। बुधबार पत्रकार सम्मेलन गर्दै बस्नेतले भ्रष्टाचारको विपक्षमा र सुशासनको पक्षमा भए पनि जेनजी आन्दोलनमा आतंकवादी गतिविधि देखिएको भन्दै आन्दोलनका मुद्दा अपहरण भएको बताएका हुन्। उनले जेनजीका नाममा ठूलो जनधनको क्षति भएको भन्दै भदौ 23 बेलुकादेखि 24 गतेसम्मको आन्दोलन अरबी मुलुकको भन्दा फरक नरहेको दाबी गरे। जेनजी पुस्तालाई बदनाम गराउँदै हजारौं फेक अकाउन्ट चलाएर 4 घण्टाभित्र देशलाई बर्बाद पारिएको बस्नेतको दाबी छ। मानिसहरूले के आकलन गरिरहेका छन् भने विभिन्न अन्तर्राष्ट्रिय शक्तिका एजेन्टहरू अवैधानिक रूपमा हाम्रो राज्य संयन्त्र कब्जा गर्न खोज्दैछन्। यो पात्रको रूपमा सुदन गुरुङ जस्ता मानिसलाई एम्बुस बनाएर पड्काउन खोजिँदैछ। सुदन गुरुङ नामको उरन्ठेउलो केटाले अनाधिकृत रूपमा सरकार र सरकारी निकायलाई निर्देशन दिन उद्यत रहेको बस्नेतको भनाइ छ।